कहिले अतीत सम्झिँदा धरधरी रुवाउँछ पनि र कहिले त्यही अतीत सम्झिँदा मुसुक्क मुस्कुराउन पनि मन लाग्छ। चसक्क छाती चर्काउने पनि तपाई हाम्रै अतीत हो, भक्कानिएर रुवाउने पनि तपाई हाम्रै अतीत हो। र कुनै अतीत यस्ता हुन्छन् कि जसलाई कहिल्यै बिर्सन सकिँदैन, अझ भनौँ बिर्सिएर ती अतीतलाई सम्झिहालिन्छ। दुःख बिर्साउने पनि यही अतीत हुन सक्छ, दुःख बेसाउने पनि यही अतीत हुन सक्छ। अतीतका पलहरू डायरीमा कैद भएका हुन सक्छन् अक्षररूपी पीडामा हो। तपाईका त्यही अक्षररूपी पीडालाई मैले आवाज दिएर तपाईको अतीतको आवाज बन्ने प्रयास गर्नेछु। हुन सक्छ तपाईसँग केही सुखका अनि केही दुःखका पलहरू, ती पलहरू डायरीमा कैद भएका छन् भने आवाज बनाउनेछु म तपाईको अतीतका अक्षररूपी पलहरूलाई। अतीतसँग साइनो सुमधुर बनाउने प्रयासमा छु म। अतीतलाई सम्झिएर हामी रुने होइन कि केही पाठ सिकेर अगाडि बढ्नुपर्ने हुन्छ। समाजमा तपाईका अतीतका पलले केही सकारात्मक सन्देश दिनेछ पक्कै पनि। यसै क्रममा आजको यस श्रृङ्खलामा मैले एउटा यस्तो कथा लिएर आएको छु जुन कथा सायद धेरैको अतीत हुन सक्छ। खोटाङ लामीडाँडाकी साथी सरिता वि.क वास्तविक जीवन भोगाईको कथा आजको बसाइमा लिएर आएको छु। तिमीलाई माया गर्ने बहानामा हराएको मेरो जिन्दगी अनि तोडिएको मेरो साइनो। तिमीलाई त के थाहा, जब आफ्ना मान्छे आफैबाट टाढिन्छन् अनि लत्याइदिन्छन् सदाका लागि, तब बाँचिरहँदा पनि मरेसरह लाग्छ जिन्दगी। यी जिन्दगीका अनौठा भोगाईहरू सायद तिमीले कहिल्यै भोगेनौ, भोग्थ्यौ पनि कसरी, तिमी त अरूको खुसी लुटेर हाँस्ने बानी परेको मान्छे। कहिले कुनै कुरामा मैले तिमीसँग प्रत्युत्तर गरिन अनि कहिले पनि तिमीले राखेको इच्छालाई नकारिन। तिमीले जे भन्यौ माने, जसो गर भन्यौ जिन्दगीमा मैले हरेक पाइलामा त्यसै गरेँ। आखिर मैले के पाएँ तिमीबाट? मात्र धोका हो, मैले मात्र धोका पाएँ सबिन। म भन्न सक्दिनँ सबिन, तिमी मेरो आफ्नो मान्छे हौ। हुन त कुनै दिन मेरो जिन्दगीको ठुलो हिस्सा थियौ तिमी, मेरो प्राणभन्दा प्यारो मान्छे थियौ तिमी। तैपनि आज खै किन हो तिमीलाई आफ्नो मान्छे भन्न यो मन तयार छैन, मानेको छैन यो मन तिमीलाई प्यारो मान्छे भन्न। सायद मैले आजसम्मको दिनसम्म आइसक्दा असल जिन्दगी भोगेको भएर होला अब तिमीलाई मनमा सजाउन मान्दैन। हुन त कहीँ न कतै तिमीले मेरो मनमा डेरा जमाएका छौ, त्यसैले त आज पनि तिमीलाई सम्झिएर यसरी अतीतका डायरीका पानाहरू भर्न पुग्दैछु। यस्तो लाग्छ यो पानाभरि पनि लेखेर पुग्दैन तिमीसँग मैले गाँसेको साइनोको कथा अनि मेरो भोगाईका कथाहरू। सायद सक्दिनँ मैले सबै यसरी शब्द शब्दमा उतार्न। आजसम्म धेरैका कथा सुने अनि लाग्यो मेरो जस्तै दुःख धेरैका रहेछन्। कथा फरक भए पनि जिन्दगी एउटै रहेछ, भाव फरक भए पनि भोगाई एउटै रहेछ, मन फरक भए पनि पीडा एउटै रहेछ हामी सबैको। त्यसैले मैले पनि नलेखिरहन सकिनँ मेरो अतीतको कथा। कतिसम्म लेखिसक्छु थाहा छैन, कतिसम्म तिमीलाई मेरो पीडा सुनाउन सक्छु थाहा छैन, तर यति थाहा छ मेरो जिन्दगी सुनाउँछु तिमीलाई अक्षरहरू मार्फत। तिमीले नसुने पनि कसैले तिमीलाई मेरो जिन्दगी उतारिदिनेछ तिम्रो अगाडि। हुन त मलाई लाग्दैन कि तिमीलाई आफूले गरेको व्यवहारप्रति पश्चाताप होस्, किनकि तिमीले त दुनियाँको आँखामा छारो हालेर बसेका छौ। अहिले पनि तिमी कुनै दुनियाँमा रमाएका हौला होइन, तर म भने हरेक दिन तडपिएर बाँचेकी छु। भन्न त भन्छु धेरै पटक अब कति सम्झिनु, सम्झिँदिन भनेर, तर हरेक पटक तिम्रो अभाव खड्काइदिन्छ यो जिन्दगीले। कहीँ कतै तिमी बिना नै यो जिन्दगी अपुरो भएको महसुस हुन्छ मलाई। तिमीले त मलाई कति धेरै माया गर्थ्यौ, कति धेरै ख्याल राख्थ्यौ तिमी मेरो, अनि भन्थ्यौ कि सारा दुनियाँले मलाई लत्याए पनि म तिमीलाई लत्याउने छैन भनेर। यो समाज परिवर्तन गर्नेछु म, तिमीलाई धुमधामका साथ घरमा भित्र्याउँछु भन्नेले आज मेरो जिन्दगी बर्बाद गरिदियौ। समाजको काँचुली फेर्छु भनेर कसम खाएका थियौ तिमीले, तर अह पुरा गरेनौ। सायद तिमीले मलाई चोखो माया गरेको भए यो सम्भव थियो। भन्छन् नि, जहाँ इच्छा त्यहाँ उपाय।
तर तिमीले मलाई लत्याएर गयौ। पुरै बदलिदिएर गयौ मेरो जिन्दगी अनि बनाइदियौ मेरो रङ्गीन जिन्दगी सादा तिमीले। विश्वासै लाग्दैन कि तिमी नै हो कुनै दिन मेरो गैर हाजिरीमा मरेसरी हुने। म एक दिन तिमीबाट सम्पर्कविहीन भएँ भने गाउँ नै उचालिने गरी रुने कराउने तिमी नै थियौ। कति पनि विश्वासै लाग्दैन सबिन मलाई कि मेरो एक थोपा आँसु झर्दा सारा समाजलाई हपार्ने तिमी आज मेरो बलिन धारा आँसु बग्दा मेरो साथमा छैनौ। मैले कहिल्यै पनि तिमीसँग कुनै ठुलो इच्छा राखिन, कहिल्यै भनिन कि तिमीले मेरो लागि यस्तो गरिदिनुपर्छ भनेर। तैपनि तिमीले मेरो जिन्दगी बर्बाद गरिदियौ। तिमी कतिसम्मको निष्ठुरी हो सबिन कि आफूलाई प्राणभन्दा प्यारो ठान्ने मान्छेलाई पनि तिमीले दिनुसम्मको दुःख देऊ अनि धरधरी रुवायौ। म कसलाई दोष दिउँ सबिन, कसलाई दोष दिउँ अनि कसलाई के भनौँ मैले? के म दलित हुनु मेरो गल्ती हो? आखिर के थियो मेरो दोष कि तिमीले मलाई सारा समाजको अगाडि लत्याएर गयौ? सबिन, मेरो कुनै दिन छैन कि खुलेर हाँसेकी हुँ, कुनै रात छैन बिना छटपटाहट निधाएकी हुँ। कुनै समय छैन मैले खुसी खुसी बिताएको, किनकि तिमीले लुकी लुकी हालिदिएको सिन्दुरले मलाई पिरोल्छ। तिम्रो र मेरो मायाको चिनो मसँग हुर्किएको छ, जसले मलाई तिमीसँगको हरेक पल याद दिलाइरहन्छ, हरेक पल। तिमी जसँग भयो होला, मसँग मेरो मायाको सन्तान कहाँबाट आयो होला भनेर, तर नआत्त्यौ तिमी। यो मसँग भएको छोरामा बहेको रगत तिम्रो पनि हो, किनकि यो हाम्रो छोरा हो, तिम्रो र मेरो। तिमीले यसलाई कदापि नकार्न सक्दैनौ। तिमीले यसलाई छोराको दर्जा देऊ या नदेऊ, मलाई त्यसमा कुनै आपत्ति छैन, तर तिमीले यो स्वीकार्नुपर्छ कि यो तिम्रो छोरा हो। तिमीलाई याद आयो होला अहिले कति धेरै कुरा, हरेक विगतका पल एकपटक फ्ल्यासब्याक भयो होला तिम्रो दिमागमा। तर तिमीलाई लाग्छ होला मैले गल्ती गरिनँ। तिमी त यस्तै खालको मान्छे हौ, आफ्नो पलभरको चाहनाको लागि अरूको हर पल लुट्न बानी परेका। मलाई आखिर मेरो दर्जा के रहेछ भनेर चिनायौ तिमीले। म गरिब हुनु र दलित हुनुको दोषको सजाय दियौ होइन तिमीले। कस्तो खालको शिक्षक हौ तिमी, कहाँको शिक्षा लिएर आएका थियौ मेरो जिन्दगी बनाउनलाई? सारा समाजको अगाडि मलाई माया गर्छु भनेर चिच्याउने त तिमी नै थियौ। मैले तिम्रो प्रेम अस्वीकार गर्दा हरेक रात मेरो घरको नजिक रहेको पिपलको रुखमुनि रात कटाउने तिमी हौ। हरेक कुरा याद दिलाउँछु म तिमीलाई आज। तिमीले गरेको माया अनि दिएको धोकासम्मका हरेक दिन याद दिलाउँछु म, अनि मेरो बलिनधारा आँसुको कहानी आज तिमीलाई सुनाउँछु। लुट्न त तिमीले मेरो हर पलको खुसी लुटिदिएका छौ, तर तिमीलाई नराम्रो भन्न सक्दैन यो मनले, किनकि मैले माया गरेका मान्छे थियौ तिमी। जति नराम्रो भने पनि तिम्रो हरेक बानी बेहोरालाई भन्छु, तिमीलाई होइन। मलाई चाहिएको यति हो कि तिमीले मैले बगाएका आँसुको हरेक मूल्य तिर्नुपर्छ। कतै पाएकी छैन मैले छहारी लिने ठाउँ हिजो आज। कसैले मलाई साथ दिँदैन सबिन, सबैले मलाई वेश्याको दर्जामा राखेका छन्। मेरा बुढा बाआमालाई सबैले टोकसो मात्र गर्छन्। मेरो जिन्दगी यस्तो हुनुमा मेरो जात र वर्गलाई दोष दिन्छन्। कसैले पनि दया माया देखाउँदैनन्। कसैले पनि भन्दैन कि तिमीले गर्दा मेरो जिन्दगी यस्तो भयो। सायद तिमी पुरुष हौ, त्यसैले कसैले भन्दैन। मेरो ठाउँमा तिमी भइदिएको भए पनि कसैले भन्थेन होला। तर म त अछुत जातकी छोरी, त्यसमा पनि नाजायज बच्चा छ साथमा बिना बाउको, अनि समाजलाई त हुनुसम्मको भएको छ। सबैले रात दिन ताना मात्र सुनाउँछन्। आखिर किन यो मोडमा ल्याएर छोडिदेऊ तिमीले मलाई सबिन? किन यसरी तडपाएर छाडेका छौ मलाई? किन तिमी मेरो अगाडि रोएका थियौ त्यति बेला, अहिले एक्लै रुवाउनु थियो भने अनि किन साथ माग्यौ सबिन, अहिले छोडेर जानु थियो भने? आफू जन्मेको हुर्केको ठाउँ हो र पनि मलाई खोटाङको लामीडाँडा एकदमै बिरानो लाग्छ। तिमीसँग बिताएको केही जिन्दगी सायद यही भएर होला। तिमीसँग बिताएको मिठा पल धेरै भए पनि कुनै एक तितो पलले मेरो जिन्दगी नै नमिठो बनाइदियो सबिन। कसरी भनौँ म तिमीलाई तिमी मेरो जिन्दगीको एउटा पाटो थियौ भनेर? कसरी मानौ कि म तिमीले मलाई त्यति बेला चोखो माया गरेका थियौ भनेर? फिल्मको कथामा बजारबाट आएको हिरोले गाउँकी केटीलाई माया गरेको नाटक गर्छ अनि छोडिदिन्छ हो, त्यस्तै गरिदेऊ तिमीले पनि।
बजारबाट आयौ, मसँग माया लायौ अनि कहिले फर्केर नआउने गरी गयौ तिमी। साँच्चै तिमी खेल्यौ मेरो जिन्दगीसँग, तर पनि मेरो मन तिमीलाई आफ्नो भन्न छाडेको छैन। सायद यही होला माया भनेको, अन्धो हुन्छ माया भनेको थियो कसैले, हो रहेछ। तिमीले मेरो जिन्दगी बर्बाद गर्न कुनै कसर बाँकी नछोड्दा पनि अझै तिम्रो यादमा तडपिन्छ यो मन। कहिले काहीँ त मलाई दलित कसले बनाइदियो उसलाई धेरै गाली गर्न मन लाग्छ, तर के गर्नु, भाग्यमा दुःख पाउन लेखेको रहेछ भने मैले मन दुखाएर के गर्नु। आखिर मेरो जिन्दगी बिग्रियो, यसको दोष म कसलाई दिउँ सबिन? तिमी त एउटा मुख्य पात्र हौ मेरो जिन्दगीको, अनि अरू धेरैले मलाई धोका दिए। थाहा छैन सबिन, आज म कतिसम्म लेखिसक्छु मेरो कथा। सायद तिमीले दिएको पीडा बन्दैछ आज यति लामो कथा। मन कति रुन्छ, कति भुलाउनै सक्दिनँ। सायद आज मेरो कथासँग रुने प्रदीपसँग अरू धेरै पाउनेछु मैले। यति टाढाबाट मैले मेरो कथा प्रेषित गरेकी छु आज तिमीलाई सुनाउनलाई। तिम्रो बारेमा सबै भनौँ भने पनि तिम्रो इज्जतमा दाग लाग्ला भनेर भनेकी छैन। कसैले भन्छन् तिमी दैलेखमा छौ, कसैले भन्छन् काठमाडौँमा छौ, अनि कसैले भन्छन् सुर्खेतमा छौ। थाहा छैन तिमी कुन ठाउँमा छौ। तिम्रो सबै ठेगाना आज म भन्दिनँ यहाँबाट। यदि तिम्रो कर्तुतको बारेमा तिम्रो बुबा आमाले थाहा पाउनु भयो भने पनि के भन्नु होला सबिन? त्यसैले म तिम्रो बारेमा केही भन्दिनँ आज। धोका त तिमीले मलाई बारम्बार दियौ सबिन, बारम्बार, तर मैले सहिरहेँ, पटक पटक सहेँ मैले। सबिनको र मेरो पहिलो भेट 2066 साल साउनको 3 गते भएको थियो। म बजारबाट फर्किँदै थिएँ, बाटोमा पानी पर्यो, मसँग छाता पनि थिएन। त्यसपछि म बाटो छेउमा रहेको प्रतीक्षालयमा ओत लागेँ। त्यसको केही समयपछि त्यहाँ एकजना व्यक्ति आएर ओत लाग्यो, एक्लै भुनभुनायो, कस्तो एक्कासी पानी परेको भन्दै। मैले केही प्रतिक्रिया जनाइनँ अनि उसको फोन आयो, सायद साथीको हो जस्तो मलाई लाग्यो। एकैछिन कुराकानी गर्यो अनि राख्यो। म चुप थिएँ। त्यसपछि उसले नै कुराको सुरुवात गर्यो, तपाईँ कहाँसम्म पुग्ने हो? मैले भने, लामी डाँडा थाहा छ तपाईँलाई? हो त्यही हो। अनि तपाईँ नि? मेरो प्रश्न थियो। म पनि त्यही नजिकै हो जाने, तपाईँकै गाउँको स्कुलमा पढाउँछु नि म। केही समय भयो यहाँ आएको, उसको जवाफ आयो। अनि ए ए भनेर मैले सहमति जनाएँ। केही बेर भलाकुसारी चल्यो, मेरो नामदेखि कामसम्म सबै सोध्यो उसले। मैले पनि भने, करिब करिब आफ्नो बारेमा पनि सबै भने उसले। त्यही सबिन थियो ऊ, जुन अजनबी मान्छे मेरो जिन्दगीको प्राणभन्दा प्यारो मान्छे भइदियो कुनै दिन। त्यसपछि पानी पनि रोकियो अनि हामी सँगैसँगै हिँड्दै गयौँ। बाटोमा एउटा पसलमा चिया पनि पियौँ अनि छुट्टिने ठाउँ आयो। त्यति बेला उसले भनेको थियो कि अब भेट फेरि हुनेछ, म नजिकै छु है तपाईँको। म हाँसेँ अनि छुटिएँ। समय बित्दै गयो। कहिले बाटोमा, कहिले पसलमा त कहिले म बाख्रा चराउन जाँदा हाम्रो प्राय भेट भइरहन्थ्यो। मैले आफ्नो घरको स्थिति कमजोर भएकोले पढ्न पनि छोडेकी थिएँ। उसैको पहलमा मैले 9 कक्षादेखि पढाइ सुरु गरेँ। मलाई हरेक पलमा सबिनले साथ दिन्थ्यो। मेरो पढाइदेखि लिएर मेरो सानोतिनो कुरामा उसले साथ दिएको थियो। त्यति बेला मेरो नयाँ जिन्दगी दिलाइदिएको थियो उसले। यस्तो लाग्थ्यो कि मेरो जीवनमा कोही देउता नै आएको छ मान्छेको रूपमा। ऊ मेरो दर्जाभन्दा सबै कुराले अलि माथि नै थियो। म एकदमै सामान्य परिवारकी छोरी थिएँ, तर ऊ भने धनी केटा थियो। म दलित थिएँ, तर ऊ माथिल्लो जातको थियो। कुनै कुराले पनि म ऊभन्दा अगाडि थिइनँ। उसको पढाइ पनि एकदमै राम्रो थियो। ऊ शिक्षक थियो, तर म भने सामान्य विद्यार्थी। कुनै तवरले पनि मैले सबिनसँग जिन्दगी बिताउँछु भनेर सोच्नु व्यर्थ हुने थियो। मलाई हरेक पल साथ किन दिन्छ होला, किन यति धेरै ख्याल गर्छ होला सबिनले मेरो भनेर म सोच्न बाध्य भएकी थिएँ त्यति बेला। तर कुनै पनि तवरले उसको जिन्दगीको सहयात्री बन्न म सुहाउँदैन थिएँ। त्यसैले मनमा त्यस्तो सोच आए पनि मैले आफूलाई सम्हाल्थेँ, सबिन मेरो हुन सक्दैन भनेर। यसै गरी जिन्दगी चल्दै थियो। एक दिन नसोचेको कुरा भयो। सबिनले मसँग प्रेम प्रस्ताव राख्यो।
मैले नसोचेको कुरा नै भयो। मलाई त विश्वासै लागेको थिएन त्यति बेला कि सबिन, जसलाई मैले सर भनेर सम्बोधन गर्थेँ, उसले मलाई प्रेम प्रस्ताव राख्यो भनेर। मैले कुनै जवाफ दिइनँ, किनकि उसको र मेरो जिन्दगी धेरै फरक थियो। मैले स्वीकार गर्न सकिनँ अनि भनिदिएँ, हजुर मेरो सर हो, म हजुरको विद्यार्थी, अनि म र हजुरमा धेरै फरक छ, न जात मिल्छ न वर्ग, त्यसैले हामी एक हुन सक्दैनौँ सर। यस्तो घरमा थाहा पाएपछि मलाई मार्नुहुन्छ। अह सर, यस्तो त हुँदैन। मैले अस्वीकार गरे पनि सबिनले मलाई धेरै कर गर्यो, तर मैले मानिनँ। उसले धेरै विश्वास दिलायो कि म तिमीलाई यो समाजबाट तिरस्कृत हुन दिँदिनँ भनेर, तैपनि मैले मान्दै मानिनँ। करिब 2 वर्षको चिन्जानपछि उसले मलाई प्रेम प्रस्ताव राखेको थियो। त्यति बेला मैले अस्वीकार गरेपछि ऊ हरेक रात मेरो घर छेउमा रहेको पिपलको बोट मुनि नै बस्थ्यो अनि मेरो प्रतीक्षा गर्थ्यो, तर म भने जान्नथेँ। केही दिन त्यसरी नै बित्यो। त्यतिखेर म एसएलसी पास गरेर बसेकी थिएँ। मसँगै पढेकी साथीले एक दिन मेरो घरमा उसको नामको चिठी लिएर आइन्। मैले चिठी पढेँ। चिठीमा लेखेको कुरा देख्दा यस्तो लाग्थ्यो कि मेरो अभावमा ऊ धेरै तडपिएको छ। बाहिरी रूपमा जस्तो भए पनि उसको दर्जा मभन्दा धेरै माथि भए पनि उसको मन मेरो मनभन्दा पनि कोमलो छ भन्ने लाग्यो। ऊ धेरै रोएको छ म बिना जस्तो लाग्न थाल्यो मलाई। अनि चिठीमा उसले मलाई पिपलको बोटमुनि मलाई भेट्न आइनौ भने म जे पनि गर्न सक्छु भनेर धम्की पनि दिएको थियो। मलाई डर लाग्यो कहीँ कतै केही भइदियो भने मैले के गर्ने भनेर। अनि त्यो रात म त्यही पिपलको बोटमुनि गएँ जहाँ उसले मलाई हरेक रात पर्खने गर्थ्यो। ऊ घोप्टो परेर रोइरहेको थियो। मैले सर भनेर बोलाएँ। ऊ एक्कासी मलाई अँगालोमा हालेर रुन पो थाल्यो। मलाई छोडेर नजाऊ, म तिमी बिना बाँच्न सक्दिनँ। मैले जिन्दगीमा केही कुरालाई पनि यति धेरै माया गरिनँ, तर तिमीलाई गर्छु, बिन्ती नाइ नभन। उसले त्यसरी रोएर मागेको साथलाई मैले नाइ भन्न सकिनँ। त्यसपछि सहजै उसको मायालाई स्वीकार गरिदिएँ मैले। उसको मनसँग पनि मेरो मन जोडिदिएँ। मैले लुकेर गरेको माया खोलिदिएँ त्यस दिन, अनि जिन्दगी सुम्पिदिएँ उसैको नाममा सदाका लागि। रोएर माग्यो उसले साथ, मैले नाइ भन्न सकिनँ त्यति बेला। यस्तै हुन्छ नारीको कोमलो मन, कसैको आँसु देख्न नसक्ने। त्यसैले होला आज सबिनले मसँग आँसु साथै छोडिदिएर गएको छ। कसरी विश्वास लाग्ला कसैलाई कि मेरो लागि यति धेरै पटक मर्ने मान्छेले कसरी मेरै जिन्दगी बर्बाद गर्न सक्छ भनेर। हो, मलाई पनि यस्तै लाग्छ कि मेरो सबिनले मलाई धोका दिने कुरा त मैले सपनामा पनि सोचेकी थिइनँ। आखिर डुबाइदियो उसले मलाई नरकीय संसारमा अनि दुःखको भुवरीभित्र। समय बित्दै गयो, जिन्दगीले कोल्टे फेर्दै थियो। मलाई डर लाग्थ्यो तल्लो जातकी केटीसँग माया गरेको भनेर सबिनलाई केही गर्छन् कि कसैले भनेर। अनि डर लाग्थ्यो कि कसैले मेरो मायालाई मदेखि टाढा बनाइदिन्छन् कि भनेर। अनि मैले सबिनलाई यो कुरा भन्दा उसले मलाई सम्झाउँथ्यो, केही हुँदैन, म छु त, सबैले बुझ्छन् बिस्तारै, तिमी राम्रोसँग पढ, अरू दायाँ बायाँ नसोच। सबिन थियो मेरो साथमा, त्यसैले लाग्ने गर्थ्यो जस्तो सुखै दुःख आए पनि हाँसी हाँसी झेल्छु, तर सबिन नै नरहेपछि त जिन्दगी नै नभए जस्तो लाग्दो रहेछ। बिस्तारै सुरु हुँदै थियो सबिन र मेरो बिछोडको कथा। समय राम्रैसँग बित्दै थियो। समय मेरै पक्षमा थियो, तर एक्कासी उल्टो परिदियो समय। सबिनसँग बिताएका धेरै पलले मेरो जीवनमा उथलपुथल ल्याइदियो। सबिनलाई मैले धेरै माया गरेकी थिएँ, जसका कारण अस्तित्व सुम्पिन पनि पछाडि परिन। सबिनले भनेका हरेक कुरा मैले मान्थेँ। उसले चाहेको कुरामा मैले कहिले विपरीत प्रतिक्रिया जनाइन। कहिले पनि मैले सबिनको चित्त दुखाउने काम गरिनँ, तर उसले मेरो त जिन्दगी नै दुखाइदियो। केही समयपछि यस्तो कुरा थाहा पाएँ कि मैले मेरो पेटमा उसको र मेरो मायाको चिनो हुर्कँदै रहेछ। एक मनले त खुसी नै भएँ, बिहे गरेपछि यो समस्या समाधान हुन्छ भनेर, तर यदि बिहे नहुँदै घर परिवार अनि समाजले थाहा पाएपछि मैले के गर्ने? अनि यो कुरा सबिनलाई भने।
सबिनले मलाई भन्यो कि अहिले नै हामीले बिहे गर्ने होइन नानु, समाजलाई बुझाउनु छ, घर परिवारलाई मैले मनाउन बाँकी छ, त्यसैले केही बिग्रेको छैन, तिमीले यो बच्चा एबोर्सन गराउनुपर्छ। मैले यो कुरामा पनि केही प्रतिक्रिया जनाइन। उसले भनेको ठिकै होला भनेर मैले पनि हुन्छ भने। मलाई धेरै डर लागेको थियो, कसैलाई थाहा भयो भने के हुने हो भनेर। त्यही दिन भोलिपल्ट हामी एबोर्सनका लागि जाने भन्ने योजना बनाएर अघिल्लो दिन छुटिएका थियौँ। रातभर निन्द्रा लागेन, भोलि के हुने हो भनेर। पेटमा मायाको चिनो थियो। आफ्नै जिन्दगी जीवन मरणको दोसाँधमा भएको जस्तो लाग्यो। आफैदेखि घृणा जागेर आयो। मैले ठुलो भुल गरेछु जस्तो लाग्यो। त्यो रात यस्तै छटपटाहटमा बित्यो। भोलिपल्ट बिहानै मैले मेरो साथीलाई भनेर सबिनलाई हामी सधैँ भेट्ने ठाउँमा बोलाउन लगाएँ। रिता बोलाउन भनेर गइन्, तर सबिन त बिहानैको बस चढेर एक्कासी घर गयो भन्ने खबर उनले लिएर आइन्। म छाँगाबाट खसेको जस्तै भएँ। सारा संसार अन्ध्यारो लाग्न थाल्यो। न उसलाई फोन गरौँ भने आफूसँग फोन पनि छैन। जिन्दगी धरापमा परेको बेला सबिनले छोडेर गयो मलाई। कारण थाहा थिएन मलाई ऊ किन गयो भनेर। मलाई धोका दियो होला भन्ने लागेन त्यति बेला। केही आपत नै परेर गएको होला, आइहाल्छ नि भन्ने लाग्यो। अनि पर्खिएँ उसलाई, तर आएन। दिनसँगै पेटको बच्चा बढ्दै थियो। एबोर्सन गराउन कहाँ जान्छन् भन्ने मलाई थाहा भएन। पर्खाइमा नै बसेँ, तर ऊ आएन। मलाई छोडेर गयो सबिन। मेरो जिन्दगी बर्बाद गरेर गयो सबिन। मलाई आँसु दिएर गयो सबिन। मेरो त्यति बेला कोही थिएन पीडा सुनाउने। कसलाई सुनाउने मैले त्यति ठुलो कुरा? कसलाई भनौँ मैले सबिनले मलाई धोका दिएर गयो भनेर? अरू कोही नभएपछि मन हल्का गराउन भए पनि त्यही साथी रितालाई भने। रिता मेरो कुरा सुनेर रोइन् पनि। उनले पनि के गर्न सक्थिन् र? सबिनलाई गाली मात्र गरिन्, तर अब अगाडि के गर्ने होला भन्ने कुराले सताउन थाल्यो। 3 महिना बितिसकेको थियो सबिन गएको, तर केही खबर आएन। अनि सोचे मेरो माया बलियो रहेछ भने आउनेछ सबिन फर्केर एक दिन। अब जे हुन भइगयो, समाजले मलाई जे भने पनि म यो बच्चा जन्माउँछु भनेर सोचे। यो कुरा रिता मार्फत आमालाई भने। आमाले पनि के गर्न सक्नुहुन्थ्यो र? त्यति बेला मलाई गाली गर्नुभयो, तर नारीको मन न हो। त्यो माथि म उहाँकी छोरी थिएँ। साथ दिनुभयो मलाई मेरी आमाले। अनि मैले जन्माएँ मेरो छोरा सङ्गमलाई, जो मेरो जिउने आधार हो, जसले मलाई तिम्रो झल्को दिलाउँछ, जसले मलाई प्राणभन्दा पनि प्यारो ठान्छ। तर के गर्नु सबिन, तिमीले मलाई आफ्नो ठानेनौ, समाजको अगाडि बदनाम गराएर गयो मलाई। थाहा छ के भन्छ समाजले मलाई, यो चरित्रहीन हो भन्छ। यो बच्चाको बाउ को हो भनेर औँला सबैले उठाउँछन्, तर मसँग जवाफ छैन। म निशब्द छु सबिन, कहाँ छौ तिमी? के दिउँ म जवाफ यो समाजलाई? कसरी भनौँ म यो बच्चाको बाउ तिमी हौ भनेर? म भन्न सक्दिनँ सबिन, किनकि तिमीलाई यो समाजले पूजा गर्थ्यो, तर अब थुक्छ तिमीलाई यदि यो कुरा थाहा पाएपछि। टाढाबाट पाहुना बनेर आयौ मेरो जीवनमा, अहिले फेरि टाढिएर गयौ। जहाँ पनि तिम्रै अभाव खड्किन्छ सबिन मलाई। यदि मलाई माया गर्थेनौ भने किन यति धेरै ख्याल राख्यौ मेरो? यो बच्चाले गर्दा केही समस्या भएको थियो भने मलाई भनेको भए हुन्थ्यो, किन तिमी भागेर गयौ हँ? के मानेको थिइनँ सबिन मैले तिमीले भनेको, के मानेको थिइनँ? सारा जिन्दगी सुम्पिएको थिएँ तिमीलाई। महादेवले कालकुट विष पिएसरी माया गरे तिमीलाई, तर तिमीले मलाई छाडेर गयौ। कहाँ गयौ सबिन तिमी, कहाँ गयौ? बाध्यताले गर्दा छोडेर गएका हौ भने बिन्ती फर्किएर आइदेऊ। मलाई यहाँ साथ दिने कोही पनि छैन। आखिर मैले धेरै माया गरेको मान्छे हौ तिमी। यो छोरालाई तिम्रो खाँचो छ अनि यो समाजले मलाई धिक्कार्न छोड्नेछ तिमी फर्केर आयौ भने। सबिन, मलाई तिम्रो खाँचो छ, पर्खिएर बसेकी छु तिमीलाई, बिन्ती फर्किएर आइदेऊ। खोटाङ लामीडाँडा निवासी सरिता वि.क जीको वास्तविक कथा भनेर उल्लेख गरिएको थियो। यो वास्तविक कथा हुन सक्छ रहेको थियो। निकै नै मर्मस्पर्शी र मार्मिक कथा रहेको थियो र केही समय अगाडिको यो पुरानो कथा पनि हो।
तपाईहरुलाई यो कथा कस्तो लाग्यो कुन्नी? अवश्य पनि कथाले मन छोयो, मन पर्यो भन्ने मैले आशा गरेको छु। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईले कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुन्छ। साथै अहिलेसम्म तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला। आगामी बसाइमा यस्तै कथा उपन्यास तपाईले सुन्न सक्नुहुनेछ। तपाईका पनि आफ्ना जीवन भोगाइका घटना कथा छन् भनेदेखि लेखेर मलाई पठाउन सक्नुहुन्छ। पठाउनको लागि तपाईले इमेल मार्फत पठाउनु पर्ने हुन्छ। इमेल ठेगाना मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु र भन्न पनि चाहन्छु, इमेल ठेगाना pradipsenchuri2015@gmail.com। यो इमेलमा तपाईले आफ्नो कथा उपन्यास पठाउनु भयो भने म समक्ष आउँछ र तपाईको उपन्यास कथालाई प्राथमिकताका साथ प्रसारण गर्ने प्रयत्न पनि गर्नेछु। यति मिठो र मार्मिक कथाको लागि सरिता वि.क जीलाई विशेष धन्यवाद आभार प्रकट गर्न चाहे र कथा सुनेर बस्नुभयो सुन्नुहुने तपाई सम्पूर्ण श्रोता मनमा नि आभार प्रकट गर्दै आगामी बसाइमा फरक उपन्यास कथा लिएर आउने बाचा गर्दै आजको बसाइबाट प्रदीप सेन्चुरी बिदा भए। नमस्कार, शुभ समय।